नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण करण र अकरण लिएर यहाँ उपस्थित भएको छु। त लागौँ है त आजको विषयतर्फ।
त आजको हाम्रो विषय रहेको छ व्याकरण अन्तर्गत करण अनि अकरण। त यो शीर्षकमा रहेर आज मैले कुराकानीहरू गर्नेछु, मैले उदाहरणहरू देखाउने छु। करण र अकरण कस्ता कस्ता खालका वाक्यहरूलाई हामीले करण र कस्ता खालका वाक्यलाई हामीले अकरण भन्दछौँ भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरूलाई एउटा अनुच्छेद देखाउँछु। सबैभन्दा पहिला लेख्नेछु। जस्तै हेरौँ, मलाई खानामा रोटी मन पर्छ, म पूर्ण रूपमा शाकाहारी होइन, म अन्डा खान्छु तर मासु चाहिँ खाँदिन। त्यसो त मैले पहिला मासु खान्थे, अहिले छोडेको पनि 7 वर्ष भएछ। त यहाँनिर मैले एउटा अनुच्छेद लेखेँ, तपाईहरुलाई मैले यहाँ एउटा अनुच्छेद लेखेर देखाउने प्रयास गरेँ। अब आजको हाम्रो विषय रहेको छ, मैले अगाडि पनि सुरुमै शीर्षक पनि लेखेको छु, करण अनि अकरण। अब कहाँबाट करण र अकरण झल्काउने हो त भन्ने कुरालाई स्पष्ट पार्न पहिला हामीले क्रियापदको पहिचान गर्नुपर्छ। हेरौँ है त, पहिलो वाक्यमा पर्छ क्रियापद हो, अनि दोस्रो वाक्यमा होइन क्रियापद हो, यसैगरी तेस्रो वाक्यमा प्रयुक्त खान्छु र खाँदिन के हो त क्रियापद हो, त्यसैगरी यहाँ आएको खान्थे अनि भएछ के हुन् त क्रियापद हुन्। अब यी क्रियापदले जहाँनिर सकारात्मक अर्थ दिन्छन् ती वाक्यहरू करण हुन्, हेर्नुहोस्, र जहाँनिर ती वाक्यले नकारात्मक अर्थ दिन्छन् ती वाक्यलाई हामीले के भन्छौँ? अकरण भन्छौँ। त प्रयुक्त वाक्यमा जुन मैले यहाँ लेखेँ भर्खरै देखाएँ तपाईँहरूलाई, यहाँ प्रयुक्त होइन भन्ने वाक्य के हो त ल भन्नुहोस्, के हो त? मैले भर्खरै बताए अनुसार ठिक भन्नुभयो, अकरण हो। यसले यहाँ नकारात्मक अर्थ दिएको छ है। यसै गरी खाँदिन भन्ने अर्को क्रियापद पनि के हो त? यो पनि के हो त? अकरण नै हो है। यसरी सकारात्मक अर्थ दिने वाक्यलाई हामीले करण भन्छौँ भने नकारात्मक अर्थ दिने वाक्यलाई हामीले के भन्छौँ? अकरण भन्छौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा पहिला मैले तपाईँहरूलाई भनेको छु नि, क्रियापदको पहिचान गर्नुपर्छ। क्रियापदबाट हामीले चाहिँ करण र अकरणको सही पहिचान गर्न सक्छौँ हो। त के फरक पाउनुभयो? पर्छ, खान्छु, खान्थे, भएछ जस्ता क्रियापदमा अकरण बनाउँदाखेरि के हुन्छ होला? पर्छको के हुन्छ होला? एकचोटि यहाँ हेरिहालौँ त गरेर, हामीले नकारात्मक अर्थ दिने भनेका छौँ। पर्छको के हुन्छ होला? पर्दैन। ल हेर्नुहोस् है, पर्दैन है। यसै गरी खान्छुको हामीले यहाँ लेखिसकेका छौँ, खाँदिन है। अनि खान्थेको के हुन्छ होला? हेर्नुहोस् त, म अकरण देखाउँछु। खान्नथे, के हुने भयो? खान्नथे। अनि यसै गरी भएछको के हुने होला? भए न छ। त यहाँ प्रयुक्त पर्दैन। अनि खान्नथे, यहाँनिर चन्द्रबिन्दु पनि आउँछ है। त्यसै गरी भएन छ के हुन् त? अकरण हुन्। यिनले उल्टो अर्थ दिएका छन्। ठिक छ है त। पहिला कुरो त हामी स्पष्ट भयौँ नि, सकारात्मक अर्थ दिने वाक्य करण हो भने नकारात्मक अर्थ दिने वाक्य के हो त? अकरण हो। अब यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा के छ भने सकारात्मक अर्थ दिने वाक्यलाई नकारात्मक अर्थ दिने वाक्य बनाउनको लागि हामीले क्रियापदमा के थप्नुपर्छ? न थप्नुपर्छ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। के थप्नुपर्छ? एकचोटि फेरि न चाहिँ हामीले के गर्नुपर्छ? थप्नै पर्छ। यदि हामीले न थपेनौँ भने त्यो वाक्य नकारात्मक अथवा अकरण बन्दैन। यो व्याकरणको नियम हो। जस्तोसुकै परिस्थितिमा पनि तपाईँहरूले न थप्नै पर्छ। तर एउटा कुरो के हुन सक्छ भने त्यो न विभिन्न अवस्थामा आउने हुन सक्छ। के हो त त्यो अवस्था? अब हेर्नुहोस् है त, म देखाउँछु है। जस्तै हेर्नुहोस्, जस्तै मैले केही उदाहरणहरू देखाउँदैछु। उदाहरण देखाएर अनि तपाईँहरूलाई स्पष्ट पार्छु। भाइ घर जाऊ। अर्को वाक्य हेर्नुहोस्, उनीहरू सिनेमा हेरुन्। अनि यसै गरी अर्को वाक्य पनि हेर्नुहोस्, आमा पोखरा जानुहोला। त मैले यहाँ लेखेका यी तीनवटा वाक्यमा क्रियापद पहिला पहिला पहिचान गरौँ त। हेर्नुहोस् त, जाऊ, हेरुन्, जानुहोला, यी के हुन् त? क्रियापद हुन्। र सकारात्मक अर्थ दिने वाक्य हुन्। यी के पनि हुन्? करणका वाक्यहरू पनि हुन्। अब यिनलाई अकरण बनाउँदा के हुन्छ होला? ल भन्नुहोस् त। भाइ घर के हुने भयो? नजाऊ। ल हेर्नुहोस्। यसै गरी उनीहरू सिनेमा हेरुनको के हुन्छ होला? भन्नुहोस् त। उनीहरू सिनेमा के होला? ठिक भन्नुभयो, नहेरुन्। ल हेर्नुहोस्, अकरण बनाइयो यहाँनिर। अनि अर्को वाक्यमा हेर्नुहोस्, आमा पोखरा नजानु होला। त मैले तपाईहरुलाई सुरुमै भनेको छु, करणबाट अकरण बनाउँदा हामीले क्रियापदमा के गर्नुपर्छ? न थप्नुपर्छ। ल हेर्नुहोस् है, यहाँ न थपिएको छ। ल हेर्नुहोस् न। त मैले यहाँ लेखेका यी तीनवटा वाक्यमा न कहाँ आएको छ? न सुरुमा आएको छ, हो, सुरुमा न आएको छ। ल हेर्नुहोस्, अब एउटा प्रश्न उठ्छ, कस्ता कस्ता वाक्यमा सुरुमा न आउँदो रहेछ त? यदि हामीले यसको पनि पहिचान गर्न सक्यौँ भने हामीलाई अझ सजिलो हुन्छ। जस्तो भाइ घर जाऊ कस्तो खालको वाक्य हो त? यो आज्ञार्थक वाक्य हो। ल हेर्नुहोस् है। यसै गरी उनीहरू सिनेमा हेर्युन्, यो कस्तो खालको वाक्य हो त? यो इच्छार्थक वाक्य हो। ल हेर्नुहोस्। अनि आमा पोखरा जानु होला, यो कस्तो वाक्य हो त? यो सम्भावनार्थक हो। मैले अगाडि पनि भनेको छु, करणबाट अकरण बनाउँदा क्रियापदमा न थप्नै पर्छ र त्यो नथप्ने अवस्था हुन्छ। कहीँ सुरुमा आउने, कहीँ बीचमा आउने र कहीँ अन्तिममा आउने हुन्छ। मैले तपाईहरुलाई यहाँ देखाउँदैछु, यो सुरुमा आउने अवस्था रहेको छ। ल हेर्नुहोस्, अब हामी भन्न सक्छौँ कस्ता कस्ता वाक्यमा सुरुमा आउँदो रहेछ त? आज्ञार्थक वाक्यमा, इच्छार्थक वाक्यमा र सम्भावनार्थक वाक्यमा न के आउँदो रहेछ त? सुरुमा आउँदो रहेछ। होइन, बीचमा पनि आउँछ होला अथवा अन्तिममा पनि आउँछ होला। एकचोटि गरेर हेरौँ त। हेर्नुहोस् त, भाइ घर जान ऊ भयो र भएन, मिलेन। त्यसै गरी हेरुनलाई एकचोटि बीचमा राखेर हेरौँ त, हे नरुन मिले त? मिलेन। अनि जानु होलालाई जानु नहोला मिल्यो त? मिलेन। यो एउटा विशिष्ट अवस्था हो, यो कुरा हामीले ख्याल गर्नु पर्यो। त्यसो भए अझै अगाडि बढौँ है त। जस्तै साथी पास भएछ। यसै गरी अर्को वाक्य पनि हेर्नुहोस्, ठुलो पहिरो गएछ। अर्को वाक्य पनि हेर्नुहोस्, हामी रमाइलो गर्थ्यौँ। अनि अन्त्यमा अर्को एउटा वाक्य पनि हेरौँ, बहिनी बेसरी रुन्थी।
ल अब यहाँनिर हामीले अगाडि पनि भनेका छौँ, यी वाक्यहरू त कस्ता खालका वाक्य हुन्? प्रस्तुत यहाँ मैले बताएका यी वाक्यहरू कस्ता वाक्य हुन्? यी करणमा दिएका वाक्य हुन् है त। अब यिनलाई हामीले अकरण बनाऊँ है त, के हुन्छ? ल भन्नुहोस् त के हुन्छ होला? ठिक भन्नुभयो, साथी पास के होला? नभएछ मिल्छ होला? नभएछ हुन्छ होला कि भएनछ हुन्छ होला? हो, के हुने भयो? भएनछ है त। अकरण बनाइयो है त हामीले है। यसै गरी अर्को हेर्नुहोस्, ठुलो पहिरो गएछको के होला? ठुलो पहिरो गएनछ। ल हेर्नुहोस् त। अनि यसै गरी हामी रमाइलो गर्थ्यौँको के होला? हामी रमाइलो गर्दैनथ्यौँ। ल हेर्नुहोस्। अनि बहिनी बेसरी रुन्थीको के हुन्छ होला? हेर्नुहोस् त, बहिनी बेसरी रुँदैनथी अथवा रुन्नथी। हामीले अकरण बनायौँ। अब मैले अगाडि पनि भनेको छु, करणबाट अकरण बनाउँदा क्रियापदमा न त थप्नै पर्छ र त्यो नथप्ने अवस्था हुन्छ। अब यहाँनिर यो न कहाँनिर आएको छ ल पहिचान गरौँ है। हेर्नुहोस् त, बीचमा आयो न। ल हेर्नुहोस् यहाँनिर, यसको पनि गएनछको बीचमा, यहाँ पनि बीचमा, यहाँ पनि बीचमा, यहाँ पनि बीचमा। त्यसो हो भने अब हामी भन्न सक्छौँ बीचमा नआउने अवस्था। पहिचान गर्न सक्नुहुन्छ त यी कस्ता कस्ता खालका वाक्य हुन्? हेर्नुहोस् त, सामान्यार्थक अन्तर्गत भएछ कुन कालको वाक्य हुन्छ होला? सम्झिनुहोस् त, भएछ सम्झिनुहोस्। ठिक भन्नुभयो, यो वाक्य हो अज्ञात भूत। ल हेर्नुहोस्, भूतकालका पाँचवटा पक्ष मध्येको एउटा पक्ष अज्ञात भूत, यो पनि अज्ञात भूत नै भइहाल्यो। ल हेर्नुहोस्, गएछ। अनि गर्थ्यौँ के होला? सोच्नुहोस्। ठिक भन्नुभयो, यो हो अभ्यस्त भूत। ल हेर्नुहोस्, अनि रुन्थी पनि के हो त? अभ्यस्त भूत नै हो। त्यसो हो भने अब हामी भन्न सक्छौँ भूतकालका दुईवटा पक्ष कुन कुन? अज्ञात र अभ्यस्त पक्षमा बीचमा नआउने अवस्था हुँदो रहेछ। एकचोटि मिलाएर हेरौँ त, अन्तिमतिर राखेर पनि मिल्छ कि? हेर्नुहोस् त, साथी पास भएछलाई साथी पास भएछन मिल्यो त? मिल्दैन।
अगाडि राखेर साथी पास नभएछ, मिल्यो त? मिल्दैन। यो पनि विशिष्ट अवस्था हो है। त्यसो भने अन्तिममा नआउने अवस्था कस्तो हुन्छ त? अब त्यतातिर लागौँ है त। हेर्नुहोस् है, जस्तै उमेश पोखरा गयो। ल हेर्नुहोस् है, यो करणको वाक्य लेखेँ मैले एउटा। यसै गरी अर्को पनि हेर्नुहोस्, उनीहरू नाच्दै छन्। यसै गरी अर्को पनि हेर्नुहोस्, सीतारामले स्नातक पास गरेका थिए। स्नातक भनेको बीए सरहको पढाइ हो है। यसै गरी हामीले काम गर्नेछौँ। ल हेर्नुहोस्, अब यी पनि करण नै भए। अब यिनलाई अकरण बनाऊ है त, के हुन्छ ल हेर्नुहोस् है, सुरु गर्छु है म। ल हेर्नुहोस् त, उमेश पोखरा के होला? ठिक भन्नुभयो, गएन। अनि उनीहरू नाच्दैछन्को के हुन्छ होला? उनीहरू नाच्दै छैनन्। ल हेर्नुहोस् है, अकरण है। अनि सीतारामले स्नातक पास गरेका के होला? थिएनन् है। अनि अन्तिम वाक्यमा हामीले काम के होला? गर्ने छैनौँ। हेर्नुहोस् है त, अकरणका वाक्यहरू हामीले यहाँ बनाइयो। अब यहाँ पनि न त आएकै छ, त कस्तो कस्तो अवस्थामा नआएको छ हेर्नुहोस् त। यी अन्तिममा नआएको छ। ल हेर्नुहोस् यहाँनिर, यहाँ पनि अन्तिममै नआएको छ, यहाँ पनि अन्तिममा नआएको। त्यसो भए अब भनौँ अन्त्यमा नआउने अवस्था कस्ता कस्ता वाक्यमा अन्त्यमा नआउँदो रहेछ भन्न सक्नुहुन्छ? पहिचान गर्नुहोस् त। उमेश पोखरा गयो, कस्तो खालको कुन कालको वाक्य हो यो? यहाँ प्रयुक्त गयो सामान्य भूत भयो। नाच्दैछन् कुन कालको हुन्छ होला? नाच्दैछन् अपूर्ण हो। ल यहाँनिर भनिहालौँ सामान्य भूत, अनि यहाँनिर अपूर्ण वर्तमान, अनि प्रयुक्त पास गरेका थिए, यो कुन काल हुन्छ होला? गरेका थिए। पूर्ण के भयो त? पूर्ण भूत भयो। ल हेर्नुहोस्। अनि अन्तिमको गर्नेछौँ, यो के भयो त? सामान्य भविष्यत। ल हेर्नुहोस्, अब यस अर्थले हामीले के भन्न सकियो भने कालका सामान्य पक्ष, कालका अपूर्ण पक्ष र कालका पूर्ण पक्षका वाक्यहरूलाई अकरण बनाउँदा क्रियापदमा हामीले अन्तिममा नथप्नु पर्ने हुन्छ। यो बिर्सन भएन। एकचोटि फेरि कालका सामान्य पक्ष यहाँनिर, अनि अपूर्ण पक्ष अनि पूर्ण पक्षका वाक्यहरूलाई हामीले यदि अकरण बनाउने हो भने ती वाक्यका क्रियापदमा हामीले अन्त्यमा नथप्नुपर्छ, जुन मैले तपाईहरुलाई रातो रङले यहाँ रेखाङ्कन गरेर दिएको छु है त। यो कुरो पनि ख्याल गर्नु पर्यो। त करणबाट अकरण बनाउँदा यी कुराहरू महत्त्वपूर्ण हुन्। यति यसका साथसाथै अरू पनि केही कुराहरू महत्त्वपूर्ण छन्, म तपाईहरुलाई देखाउँछु है त। अब बुझ्नुपर्ने कुरा अर्को के पनि छ भने जस्तै हेर्नुहोस्, जस्तै के कुरा सम्झिनु पर्यो भने कहिलेकाहीँ हामी झुक्किन्छौँ के, हामीले विपरीतार्थक शब्द पनि भन्यौँ, अकरण भनेको त उल्टो अर्थ दिने पनि भनेका छौँ। कतै विपरीतार्थक शब्द र अकरण भनेको एउटै त होइन। त्यो कुरालाई म यहाँ स्पष्ट पार्न तपाईँहरूलाई खोजिरहेको छु। जस्तै हेर्नुहोस्, जस्तै यहाँनिर भनौँ करण, अनि यहाँनिर भनौँ अकरण, अनि यहाँनिर भनौँ विपरीतार्थी। अब हेर्नुहोस् है, करण शब्द छ आयो। ल भन्नुहोस् त आयोको अकरण के हुन्छ? आएन, ठिक भन्नुभयो। अनि यही आयोको विपरीतार्थी शब्द के हुन्छ होला? गयो भयो। ल हेर्नुहोस्, एउटै कुरा त भएन नि है। जस्तै अर्को पनि एउटा क्रियापद लिउँ, जस्तै करण छ रुन्छ। ल हेर्नुहोस् है, अनि अकरणमा के हुन्छ होला? रुँदैन भयो। ल हेर्नुहोस्, अनि यहाँनिर रुन्छको विपरीतार्थी शब्द के हुन्छ होला? विपरीतार्थी शब्द के हुन्छ होला भन्नुहोस् त? ठिक भन्नुभयो, हाँस्छ है। अनि अर्को शब्द पनि हेर्नुहोस् है, शब्द दियो बस्छ, अनि बस्छको अकरण के हुन्छ होला? बस्दैन। अनि बस्छको विपरीतार्थी शब्द के होला? उठ्छ। यस अर्थले के बुझ्नु पर्यो भने हामीले बनाएका अकरणका शब्दहरू विपरीतार्थी शब्दमा फरक छ। यी दुईटा कुराहरू यिनीहरू के हुन्? नितान्त फरक कुराहरू हुन्।
एउटै कुरा होइनन्। यो कुरा हामीले स्पष्ट हुनु पर्यो भन्ने कुरा त मैले यहाँ उदाहरणबाट तपाईँहरूलाई देखाइसकेँ है त। हो, यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब कहिलेकाहीँ कस्तो अवस्था पनि हुन्छ भने हेर्नुहोस् है, केही यस्ता उदाहरणहरू हुन्छन् के, जस्तै म उदाहरण देखाउँछु। पानी पर्यो भने चिसो हुन्छ। हेर्नुहोस् त, यो करणको वाक्य हो। अब यसलाई अकरण बनाउँदा के हुन्छ, बनाइहालौँ है पहिला है, हेर्नुहोस् है, अनि कुरा गरौँला। ल भन्नुहोस् त के हुन्छ होला अकरण बनाउँदा? पानी भन्नुहोस् त परेन भने भन्नुहोस् त चिसो हुँदैन। ल हेर्नुहोस् त, अब यहाँनिर आएको जुन वाक्य छ नि, यी दुईवटा वाक्य बनेर आएका छन्। हेर्नुहोस् त, यहाँनिर एउटा पानी पर्यो अनि अर्को चाहिँ चिसो हुन्छ भन्ने युगल अकरण। यहाँनिर यस्तो अवस्थामा हामीले प्रयुक्त दुईवटै क्रियापदलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। फेरि एउटा कुरो अर्को झुक्किनु, यहाँ झुक्किन सक्ने अवस्था के छ भने यतापट्टि परिवर्तन गर्दा यतापट्टि परिवर्तन गर्नु पर्दैन भन्ने कुरा हो। जस्तो हेर्नुहोस् न, पानी पर्यो भने चिसो हुन्छ भन्ने वाक्यलाई पानी परेन भने तातो हुन्छ अथवा गर्मी हुन्छ भन्ने यदि वाक्य बनाइयो भने त्यो व्याकरणात्मक दृष्टिकोणले गल्ती हुन्छ। किन ल भन्नुहोस् त? किनभने हामीले अगाडि पनि भनेका छौँ क्रियापदमा न त थप्नै पर्छ, हामीले यहाँ नथपेनौँ, त्यसैले त्यो गल्ती हुन्छ है। त्यसै गरी अर्को पनि एउटा उदाहरण हेरौँ। तिमी घर आए हामी पनि आउँथ्यौँ। ल हेर्नुहोस्, यस्तो वाक्य भन्यो। ल बनाउनुहोस् त यसलाई अकरण के हुन्छ? ल भन्नुहोस्, ठिक भन्नुभयो। तिमी घर नआए हामी पनि के हुन्छ होला? आउँदै, यसलाई म तल लेख्छु, आउँदैनथ्यौँ। ल हेर्नुहोस्, यहाँ पनि हामीले युगल अकरण अन्तर्गत यहाँ अकरण बनायौँ अनि यहाँ अकरण बनायौँ। यहाँ नथप्यौँ, यसको सुरुमा नथप्यौँ। यो कुरा महत्त्वपूर्ण छ। यसलाई हामीले के भन्न सक्छौँ त भन्दा यो कस्ता खालका वाक्य हुन्? सङ्केतार्थक वाक्य हुन् है त। सङ्केतार्थक वाक्यमा हामीले दुईवटै वाक्यलाई के गर्ने त? अकरण बनाउने है। अब यस्तो कुरा चाहिँ मिश्र वाक्य र संयुक्त वाक्यमा पनि प्रयुक्त हुन्छ। जस्तै म देखाइहाल्छु, हेर्नुहोस् है, यो सङ्केतार्थक जस्तै हो। जस्तै हेर्नुहोस्, जसले परिश्रम गर्छ उसले फल पाउँछ। अब यसलाई बनाइदिनुहोस् त अकरण के हुन्छ? ल हेर्नुहोस् है त, जसले, सजिलो छ, परिश्रम गर्दैन उसले फल पाउँदैन। त यहाँ आएका दुईवटा वाक्यहरूमा पनि हेर्नुहोस् त, यहाँ अकरण बनायौँ, यहाँ अकरण बनायौँ। अर्को एउटा म भन्छु हेर्नुहोस्, जस्तै जहाँ फल पाक्छ त्यहाँ चरी नाच्छ। के हुन्छ होला अकरण भन्नुहोस् त? जहाँ फल पाक्दैन त्यहाँ चरी नाच्दैन। यसरी हामीले बनाउनु पर्छ है। अब कहिलेकाहीँ कस्तो पनि हुन्छ भने हामीले अगाडि पनि भन्यौँ क्रियापदमा नथप्दा, क्रियापदमा नथपेपछि अकरण त बन्छ भन्यौँ, तर कहिलेकाहीँ वाक्य अपूर्ण जस्तो देखिन्छ के। जस्तै हेर्नुहोस् है, सबैजना कुरा गर्दैछन्, यसलाई कसरी परिवर्तन गर्ने होला? सबैजना कुरा गर्दै छैनन्, वाक्य गल्ती त हुँदैन, तर यसैलाई कोही पनि कुरा गर्दै छैनन् बनाउँदा राम्रो हुन्छ होला कि सबैजना कुरा गर्दै छैनन् भन्दा राम्रो हुन्छ होला? विचार गर्नुहोस् त। सबैजना भन्ने शब्दलाई नै हामीले परिवर्तन गरेर के बनाउन सक्ने भयौँ? कोही पनि, कोही पनि कुरा गर्दै छैन। यसरी अझ राम्रो सुनिन्छ। जहाँ हामीले यहाँ सबैजनालाई हामीले के बनाएर परिवर्तन गर्यौँ? कोही पनिमा गर्यौँ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा मैले अगाडि पनि सुरुमै भनेको छु, यो कुरा त हामीले बिर्सनै हुँदैन। हामीले जुनसुकै शब्द प्रयोग गरे पनि क्रियापदमा न चाहिँ थप्न बिर्सनु हुँदैन। यो गरिएन भने हाम्रो गल्ती हुन्छ। जस्तो अर्को एउटा वाक्य पनि हेर्नुहोस् न, राम असल छ। ल हेर्नुहोस्, यस्तो वाक्य आयो। अब यसलाई कसरी अकरण बनाउने होला? राम खराब छ भनेर होला? राम खराब छ मिल्यो त? मिलेन। किन मिलेन? क्रियापदमा नथपिएन। अनि राम खराब छैन भनेर मिल्छ कि मिल्दैन भनेर विचार गर्नुहोस् त। मिलेन नि, गल्ती नै भयो नि त, यसले त उही नै अर्थ दियो नि, होइन र? हो, त्यसैले यसलाई हामीले के बनाउनु पर्यो त भन्दा राम असल छैन, यसरी हामीले अकरण बनाउनु पर्ने हुन्छ। अनि अरू पनि केही कुराहरू छन् करण र अकरणको सन्दर्भमा, जस्तै भन्छु म, हेर्नुहोस् है, पृथ्वी गोलो छ, कस्तो खालको वाक्य हो त? शाश्वत सत्य हो नि, हो नि, होइन र? हो नि।
ल, अनि अर्को पनि एउटा वाक्य हेर्नुहोस् न, मानिस मर्छ, मर्छन् नि एकचोटि त होइन र। अब यी वाक्य त सकारात्मक भए। अब यस्तो वाक्यमा हामीले अकरण बनाउनु पर्यो भने के गर्ने? सिधै छैन भनिदिने, किनभने हामीले अकरण, हामीले व्याकरण पढ्दैछौँ, व्याकरणमा अकरण भनेको नकारात्मक नै हो। तर कहीँ कहीँ के पनि गर्ने चलन हुन्छ भने पृथ्वी गोलो छलाई के बनाउने, पृथ्वी गोलो नभएको होइन भनेर पनि बनाउने चलन छ। तर हामीले व्याकरण पढ्दैछौँ, निर्धक्कसँग हामीले के भन्न सक्छौँ भने पृथ्वी गोलो छैन। हामीले व्याकरणात्मक दृष्टिकोणले यो कुरा व्यक्त गऱ्यौँ है। मानिस नमर्ने होइन पनि हुने भयो अथवा मर्दैन। ल, यस्ता शाश्वत सत्य भन्छ क्या यसलाई, व्यावहारिक कुरा पनि भयो नि जीवनमा, व्यावहारिक कुरा, व्यावहारिक। यस्तो अवस्थामा पनि हामीले के भन्न सक्यौँ त? करणबाट अकरण बनाउँदा क्रियापदमा न त हामीले थप्न नै पर्छ है। ल, यी भए केही कुराहरू। जस्तै अर्को पनि एउटा उदाहरण हेर्नुहोस्, मैले तपाईँहरूलाई सुरुमा पनि देखाएको थिएँ यस्ता वाक्य हेर्नुहोस्। जस्तै उसले खाला, कस्तो खालको वाक्य? खाला, जाला, भन्ला, सुत्ला। भन्नुहोस् त, म पास हुला। ल हेर्नुहोस् त, अब यी त करणकै वाक्य हुन्, यिनलाई अकरण बनाउँदा के पनि हुन सक्ला। ल हेर्नुहोस् त, खालालाई हामीले के बनायौँ? अगाडि पनि भन्यौँ नखाला हो, अनि हुलाको नहुला। कहिलेकाहीँ यहाँ प्रयुक्त, यहाँ बताइएका खाला अनि जाला, यी जुन यी सम्भावनार्थका वाक्यहरू हुन् होइनन् र? पक्कै पनि के हुन्? सम्भावनार्थकका वाक्यहरू हुन्। हेर्नुहोस् त, यस्ता सम्भावनार्थकका वाक्यलाई हामीले अर्को तरिकाले पनि अकरण बनाउन सकिन्छ। जस्तै हेर्नुहोस् त, म देखाइहाल्छु है के रहेछ त त्यो तरिका। हेर्नुहोस् त है, उसले खालाको उसले खाओइन, खाओइन। ल हेर्नुहोस् है, यो पनि अकरण हो है। ल हेर्नुहोस्, अनि म पास हुलाको म पास हो ओ हो ओ इन, यसरी पनि अकरण बनाउने चलन रहेको छ। तर यो सम्भावनार्थकको हकमा मात्र लागू हुन्छ, अरूमा लागू हुँदैन। कहिलेकाहीँ हामीलाई झुक्याइदिन्छ, खा होइन, जा होइन, गर होइन, भन्नु होइन, जा होइनन्, गर होइनन् भनेर आइदिने, अनि करण बनाउने आयो भने हामी झुकिन्छौँ। त्यति बेला हाम्रो दिमाग चट्ट के याद गर्नु पर्यो, यो सम्भावनार्थकको वाक्य हो, यसलाई सम्भावनार्थकको वाक्य बनाउनु पर्छ भनेर हामीले चाहिँ दिमागमा राख्नु पर्यो। यसरी पनि हामीले बनाउन सक्छौँ। त यिनै मोटामोटी कुराहरू करणबाट अकरण बनाउने कुराहरू रहे। त आजको विषयको म अन्त्यमा प्रवेश गरेको छु। म तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ, कोष्ठकमा दिइएको सङ्केतका सहायताले वाक्य परिवर्तन गर्नुहोस्। अब हेरौँ, जस्तो क भन्छु म, उनीहरूले हिमाल देखे, यो एउटा वाक्य, यसलाई अकरण बनाउने है। अनि अर्को छ ख नम्बर, हामी मामा घर जान्नथ्यौँ, यसलाई करण बनाउने। ग नम्बरको प्रश्न छ, बहिनी फेल भइछ, यसलाई अकरण बनाउने है। यसै गरी घ नम्बरको प्रश्न, ऊ सधैँ साँचो बोल्छे, यसलाई पनि अकरण बनाउने। त यी प्रश्नहरू रहे, यी प्रश्नहरू राम्रोसँग गर्नुहोला। त पत्राचारको लागि हाम्रो ठेगाना रहेको छ learning@deerwork.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै, धन्यवाद।